तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के गर्न सक्छु, के गर्न सकौँला, त्यसको लागि म यही परियोजना तयार गरेँ। धेरै छलफल चलेको छ। यो परियोजना बन्नु हुन्न भन्ने मलाई लागेको छ। हस्, धन्यवाद, नमस्कार।
आज बहस उठ्नेवाला छ, तर यसभित्र गम्भीर अन्तर्विरोधहरू पनि प्रकट भएको छ बेला बखत। कालीगण्डकी सुरुङमा हालिनुपर्छ, यसले विकास गर्छ, यसले मान्छेको आम्दानी वृद्धि गर्छ, यसले राज्यलाई लोड सेडिङ मुक्त बनाउँछ, यस्ता खालका बहसहरू पनि नजानिने ढङ्गले आइरहेको छ। म अघिल्लोचोटि पनि जनप्रतिनिधि हुँदा हरिकुमार सर यहीँ हुनुहुन्छ, सम्भवतः यहाँ हामी अगाडि हुने धेरैजना हामी बगरफाटको एउटा कार्यक्रममा गयौँ। बगरफाटको त्यो कार्यक्रममा यो जलविद्युत सम्बन्धी त्यहाँ प्रष्ट ढङ्गले त्यहाँका आयोजक, सम्भवतः उहाँहरू नै आयोजक हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँ प्रसङ्ग ल्याउनु भयो। कालीगण्डकी अहिलेको हाम्रो ल्यान्डफिल साइडबाट सुरुङमा पसेर मिलनचोक निस्कन्छ। मैले त्यो बेला यही हुनुहुन्छ अगाडि दाइ घनश्याम खड्का, उहाँलाई सहयोग मागेको थिएँ, मलाई यो टेक्निकल कुराहरू मलाई आइडिया छैन, तपाईँले केही रिपोर्टहरू मलाई दिनु भनेर मागेको थिएँ मैले। उहाँले दिनुभयो। समुद्री सतहबाट कति उचाइमा छ बेनी बजार, यो दुईटा नदीले यसको वातावरणसँग के सम्बन्ध राख्छ, हिमालदेखिको म्याग्दीमा अवस्थित हिमालदेखिको हाम्रो दूरी बेनी बजारको दूरी खास गरी कति छ, बेनी बजारको दैनिक जनसङ्ख्या आवत जावत स्थायी कति छ र आवत जावत कति गर्छ भनेर मैले दाइलाई मागेको थिएँ। केही दाइले दिनुभयो, केही मैले आफै खोजेर मैले टिपोटको साथ मैले त्यहाँ भनेको थिएँ। त्यहाँ हाम्रो विवाद जस्तै भयो। केही साथीहरू जल विद्युत परियोजना बन्न दिनुपर्छ भन्ने मत राख्नुभयो, केही साथीहरू अधिकांश हामी बन्न दिँदैनौँ भन्ने थियो। त्यो कार्यक्रमले केही ठोस निष्कर्ष दिन सकेन। त्यो दिनमा भएको के थियो भने बजारभन्दा अलिक फरक पृष्ठभूमि राख्ने अथवा बगरफाट पर्वतका साथीहरूको बन्नुपर्छ भन्ने मत रह्यो र बजारको बन्नु पर्दैन, बन्न हुँदैन भन्ने मत रह्यो र केही साथीहरूको कालीगण्डकी 30% छोड्नुपर्छ अथवा केही पर्सेन्ट छोड्नुपर्छ भन्ने खालको आवाज पनि थियो। त्यहाँ तीन थरी आवाज थियो। त्यो बेला पनि मैले आज जसरी यो सरकारको मञ्चमा बहसमा म भाग लिइरहेको छु, त्यो दिनमा पनि मैले त्यहाँ प्रष्ट शब्दमा भनेको थिएँ, 30% छोड्ने भन्ने सवालमा त्यही मोदी बेनी गएर हेऱ्यो भने त्यहाँ प्रष्ट आँखाले देखिन्छ, कसैले त्यहाँ तर्क तथ्य राख्नै पर्दैन। हामी यहीँ 15-20 किलोमिटर पर गयो भने हामी त्यहाँ आँखाले देख्छौँ। के त्यहाँ 30% छोड्ने सम्झौता थिएन होला? हरेक जलविद्युत परियोजनाले राज्य र त्यहाँको नागरिकसँग गरेको प्रतिबद्धता भनेको 30% पानी छोड्नै पर्छ भन्ने छ। हरेक परियोजनाले छोड्नुपर्छ भन्छ, तर त्यो 30% छोड्नुपर्छ भनेको पानीको मात्रा मापन कसरी हुँदो रहेछ भन्दा 365 दिन त्यो गण्डकीमा कन्टिन्यू पानी बग्ने कुराको क्युसेक मापन हुँदो रहेछ। म यो जलविद्युत सम्बन्धी दुईवटा कार्यक्रममा भाग लिने मौका पाएँ काठमाडौँमा। कुलमान घिसिङ पनि आउनुभएको थियो, यो दीपक खड्का पनि हुनुहुन्थ्यो र योभन्दा अगाडि शक्ति बस्नेत पनि हुनुहुन्थ्यो। त्यो दुईवटा कार्यक्रममा म भाग लिने अवसर पाएको थिएँ फरक फरक सन्दर्भमा। यो 30% पानीको मापन के हुँदो रहेछ भने वर्षभर 365 दिन कालीगण्डकी कति क्युसेक बग्छ, त्यसको 30% भन्दा त हामी जम्मा 12-13 दिन कालीगण्डकी उर्लेको बेलामा त्यो पुरै छोडिदियो भने त्यो 30% पुग्दो रहेछ, अझ बढी छोडिदिएका छन् भनेर परियोजनाकारहरूले दाबी गर्दा रहेछन् र राज्य निरीह हुँदो रहेछ। यो तथ्य नजान्दा, यो विषय नजान्दा केही साथीहरूले, बडा विकास प्रेमी साथीहरूले भन्छन् 30% त छोड्छु भनेकै छ, छोड्छ, छोड्छ पनि 30% होइन 80% छोड्छ। हिउँदमा 6 महिना 7 महिना बग्ने पानी त हाम्रो बर्खामा 15 दिन बग्यो भने त्यो पानीको परिपूर्ति त गर्छ। हो, त्यो विकास प्रेमीहरूलाई आज भन्नुपर्ने छ, बेनीको यो खास अस्तित्व, बेनीको खास यो मौलिकता, बेनीको खास सभ्यता, यसको पर्यावरण, यो सबै कुरा अघि नै बहस भएको छ, धेरै साथीहरूले भन्नुभएको छ। त्योसँग सम्झौता गर्न किन्चित 5, 7, 10, 15 कतिजना हो तिनलाई कमाउनको लागि बेनीले हामीले हाम्रो सभ्यता भुलिदिनु पर्ने, बेनीका हामी जन्मिएका हुर्केका मर्न यही तयार मान्छेहरूले त्यससँग आँखा चिम्मो गरिदिनु पर्ने र नबोलिदिनु पर्ने, त्यो सम्भवै छैन। म दावाका साथ भन्छु, यसलाई आग्रह भन्नुहोस्, घमण्ड भन्नुहोस्, दम्भ भन्नुहोस्, बेनी बजार हुनुको नाताले, बेनीवासी हुनुको नाताले यो जे भन्नुहुन्छ त्यो सबै कुरा स्वीकार छ, परियोजना बन्न सक्दैन। राज्यले पनि हेर्ला, कानुनी रूपमा पनि लडौला। यसमा केही साथीहरूले जग्गा व्यापार गर्न नपाएको, खै म आजसम्म एक इन्ची जग्गा किनेको पनि छैन, बेचेको पनि छैन, मसँग थिँदा पनि थिएन, मैले किन्ने हैसियतमा पनि छैन। यो के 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 उपनाम दिएर मान्छेहरूलाई सामाजिक सञ्जालमा बदनाम गर्नुभएको छ, गर्न चाहनुहुन्छ, गर्न खोज्नुहुन्छ। आमाको नाममा, परिवारको नाममा, जातको नाममा, भूगोलका नाममा र अस्तित्वका नाममा मान्छेले कहिल्यै सम्झौता गर्नुपर्ने बाध्यता रहँदैन। त्यसमा मान्छे स्वतन्त्र उभिन सक्छ, निर्भयका साथ उभिन सक्छ। त्यही ठाउँमा बेनी बजारलाई राखेर हेऱ्यो, राखेर बुझ्यो, राखेर वकालत गर्यो भनेर बुझिदिनु होला। सबै साथीहरूलाई मेरो विनम्र अनुरोध गर्छु।
एउटा हाम्रो जनप्रतिनिधि हामीले गत निर्वाचनमा प्रतिनिधि सभामा पठाएको हाम्रो म्याग्दी जिल्लाको भाग्यवश अहिले ऊर्जा राज्य मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँसँग एउटा अब उहाँको हातमा एउटा शक्ति पुगेको छ। यो परियोजना रोक्नको लागि उहाँको आफ्नै मन्त्रालय भएको हुनाले रोक्नको लागि उहाँलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जोरदार माग गर्न चाहन्छु। यदि जनप्रतिनिधिले गर्ने काम हो भने एउटा उदाहरण पनि बन्नेछ। जस्तो म एउटा उदाहरण लिन्छु, रत्नेचौकको 23 सालको कुलो र 4 साले कुलो भनिन्छ, त्यहाँ बागलुङ र रत्नेचौकको बिचमा ठुलो समस्या थियो। 30-31 सालको समस्या हो। त्यो कुलो भत्काउन, त्यो कुलो रत्नेचौक ल्याउन र बागलुङ जाने कुलो भत्काउनलाई तत्कालीन राष्ट्रिय पञ्चायतका माननीय सदस्य भीमप्रसाद गौतमज्यूले गएर गल हान्नुभएको थियो। त्यस्तै अब यो परियोजना भत्काउनको लागि हाम्रो खम्बीर दाजुलाई त्यो गल हान्ने काम खम्बीर दाजुले गर्नुपर्नेछ। यो खम्बीर दाजुको मात्रै जिम्मेवारी होइन, हामी सबै म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीको जिम्मेवारी र बढी महत्त्व बेनी बजारमा बस्ने हामी बेनी बजारवासीको अझ बढी महत्त्व हुन्छ। त्यस हुनाले यो योजना राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कुनै पनि हालतमा बन्न दिँदैन, यो हाम्रो स्पष्ट धारणा छ। यसको लागि अब कानुनी उपचारतिर लागौँ हामी। कानुनी उपचारमा जाने क्रममा नगरपालिकाले यो कानुनी प्रोसेस अगाडि बढाओस्। हुनसक्छ नेपाल सरकारकै कानुन सर्वोच्च निकायबाट यसलाई रोक्ने काम होला। यदि भएन भने आइएलओमा पनि अन्तर्राष्ट्रिय मुद्दा, अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय मुद्दामा पनि जानुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्ने हुन्छ। र यो हामी हाम्रो पक्षमा छ, किनकि कानुन हाम्रो पक्षमा छ, स्थानीय जनताको पक्षमा छ। त्यो हुनाले यो कुनै पनि हालतमा अब यो यहाँभन्दा अगाडि बढ्न दिनु हुँदैन भन्ने विश्वासका साथ, प्रतिबद्धताका साथ यस कार्यमा हामी सबैको सफलता मिल्नेछ भन्ने विचार राख्दै मेरो आफ्नो विचार यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
र भए पनि यो दोबिलाभन्दा तल गएर बनाऊ अथवा अरू ठाउँ अन्य ठाउँमा बनाऊ, तर बेनीलाई, बेनीको सुन्दरतालाई असर गर्ने गरेर यो परियोजना हुन दिने छैनौँ। र यसको लागि हरिदाईले भने जसरी कानुनी उपचार र ध्यानाकर्षणले काम गरेन भने पाथिभराको जस्तो स्थिति त नआउला, तर आयो भने सबैभन्दा अगाडि छाती थापेर हामी अगाडि बढ्नेछौँ र यसलाई रोक्नको लागि जस्तोसुकै किसिमको आफ्नो त्याग र बलिदान दिन तयार छौँ। हस्, धन्यवाद।
र यो पछिल्लो चरण अस्ति विद्युत विकास विभागले बुट मोडेलमा यसलाई ठेक्काको आह्वान गरेछ। आज 11-12 दिन भएको छ। यो 30 दिनको अवधि राखेर ठेक्का आह्वान गरिएको छ। यो नेपाल सरकारको मातहतमा विद्युत विकास विभागले अध्ययन गरेर सबै चरणहरू पुरा गरेर यसको निर्माणको चरणमा प्रवेश गर्नको निम्ति बुट मोडेलबाट build, operate, own and transfer, बनाऊ, आफ्नो बनाऊ, अपरेट गर, सञ्चालन गर र सरकारलाई हस्तान्तरण गर, यो मोडेलबाट आह्वान गरेको छ र ठेक्का प्रक्रिया अब अगाडि बढाउन खोजिएको छ। त्यसलाई मैले एउटा दलको प्रमुख यही को बासिन्दा, स्थायी ठेगाना मेरो यहाँ नभए पनि म पनि करिब 22 वर्षदेखि बेनी बजारमा छु। यहाँ यही घर बनाएर बसेको पनि वर्षौँ भइसक्यो। त्यसकारण बेनी बजारको सुख दुःख समस्या सबै कुराहरू, यसको अस्तित्व सबैसित मेरो व्यक्तिगत जीवन पनि जोडिएको छ र आम बेनी बजारवासीको जीवन जोडिएको छ। र मेरो व्यक्तिगत र सामूहिक मत पनि के छ भन्दा यो दुईटा नदीको बहाव र यसले यहाँको वातावरणीय सन्तुलनमा जुन खालको भूमिका खेलेको छ, यी नदी सुक्दाखेरि बेनी बजारको बस्ती र मानव जीवनको अस्तित्व सङ्कटमा छ। यो 100% वैज्ञानिक कुरा हो। हामी जम्मा समुद्री सतहदेखि 800 मिटरको उचाइमा छ बेनी बजार। अब अन्ध गल्छीकै जस्तो गल्छी त नभनौँ, त्यस्तै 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 गल्छीमा छ, गल्छेडामै छ बेनी बजार। अब गर्मी याममा आजभोलि पानी परेको छ र हो, नत्र चितवन र बेनीको तापक्रम एउटै एउटै हुन्छ मापन गर्ने हो भने। यी नदीले हाम्रो सभ्यता जोगाएको छ, हाम्रो परम्परा संस्कृति सबै चिज त जोगाएको छ, हाम्रो जीवन यहाँ जोगाएको छ र यहाँ बस्ती सम्भव भएको छ। त्यसकारण बेनी बजार बेनी बजार रहेको छ। यो बजारको अस्तित्व नै सङ्कटमा पर्ने गरी आयोजना बन्नु बनाउनु यो उचित होइन, यो राम्रो होइन। हामीले पटक पटक भनेका छौँ। सामाजिक सञ्जालमा मैले सेयर गरेँ, अस्ति यसको विरोधमा सेयर गरेँ। सिरकमुनि बसेर विदेशमा बसेर अब कमेन्ट र गाली खाने अलि धेरै मध्येको मान्छे म पनि हो। सबै गालीहरू स्वीकार छन्, सबै कमेन्टहरू स्वीकार छन्। म साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो हलमा यो आयोजना यो विकल्प सहित बनाउन त भन्ने आवाज पनि आउनु पर्यो। हामी विकल्प सहितको पनि कुरा गरेका छौँ। हामी जिम्मेवार राजनीतिक दलको नेतृत्वमा बसेर काम गरेका छौँ र आयोजनाहरू मुलुकमा बन्नुपर्छ, मुलुक समृद्ध बन्नुपर्छ। म्याग्दी जिल्लामा थुप्रै छैन आयोजनाहरू बनिरहेका छन्, यसमा सहजीकरण गर्नुपर्छ, बनाउनुपर्छ। त्यसले चाहिँ स्थानीय तहहरूलाई रोयल्टी पनि प्राप्त होला, हाम्रो विकास पनि होला। हामीलाई थाहा छ नि, बेनी बजारमा एउटा पनि हाइड्रो पावर आयोजना छैन। तपाईँ भन्नुहुन्छ भने धौलागिरी, रौगङ्गा, अन्नपूर्ण चाहिँ नि आयोजनाहरूबाट एकदमै धनी, सबैभन्दा बढी रोयल्टी प्राप्त गर्ने गाउँपालिका भएका छन्। बेनी नगरपालिका रोयल्टी प्राप्त नगर्ने नगरपालिका भएको छ। आयोजना बन्दाखेरि नगरपालिकाको स्थानीय आम्दानी बढ्छ, यो पनि थाहा छ हामीलाई। तर यसको मान्छेको जीवनै नरहने आयोजनाले भोलि चाहिँ तपाईँको रोयल्टी दिन्छ भनेर चुप लाएर बस्ने, या आम्दानी हुन्छ, पैसा कमाइ हुन्छ, या चाहिँ कसैलाई मुनाफा होला लगानीकर्तालाई, उहाँहरूको लगानी अनुसारको प्रतिफल होला, आम्दानी पनि होला। नगरपालिकालाई आयोजना बन्दाखेरि नगदमा पैसामा चाहिँ तपाईँको आम्दानी हुन्छ भनेर नगरपालिकाले यत्रो चाहिँ तपाईँको दसौँ हजार चाहिँ मान्छे बस्ने मान्छेहरूको अस्तित्व सङ्कटमा राख्छ त? राख्दैन। बेनी नगरपालिकाले पटक पटक चाहिँ नगर सभाबाट संस्थागत निर्णय गरेको छ। जिल्ला सभाबाट हामीले चाहिँ तपाईँको पटक पटक निर्णय गरेको, यी त संस्थागत बोली हुन् नि, संस्थागत आवाज हो। संस्थागत निर्णय गर्ने ठाउँमा म मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, छलफल गरौँ। के कति चाहिँ तपाईँको कारणले यो आयोजना बनाउने, कसरी बनाउने, या यसको विकल्प के हुन सक्छ। विद्युत विकास विभागको एउटा टोली आउँदाखेरि सुरुवातमै एउटा छलफल चाहिँ वार्ड नम्बर 8 मा भएछ। म अलि ढिलो गरेँ, दौडिँदै दौडिँदै जाँदाखेरि चाहिँ त्यो कबड हलको पछाडिपट्टि वडा अध्यक्ष उत्तमजी पनि हुनुहुन्थ्यो। अनि दुईजना इन्जिनियर साहबलाई मैले भेटेँ, हेर्नुहोस् यो आयोजनाको अध्ययन तपाईँहरूले हचुवाको भरमा अगाडि नबढाउनुहोस्, बेनीमा यो सम्भव हुँदैन, गाह्रो छ। मैले कोठे रूपमा पनि भनेको थिएँ उहाँलाई बाटोमा भेटेर, पछाडि बगरफाँटमा यहाँ सार्वजनिक सुनवाई यहाँ गरिएन, बगरफाँटमा भयो। त्यतिखेर बगरफाँटमा पनि अहिले कृष्णजीले राख्नुभयो, यो आयोजना यो कारणले यहाँ यो अहिलेको जुन अध्ययन गरेको छ यो अवस्थामा बन्न हुँदैन। हामीले भन्यौँ। अस्ति विद्युत विकास विभागमा गएर हामीले त्यसको अब्जेक्सन गर्यौँ, जिल्ला सभाको नगर सभाको निर्णय पनि बुझायौँ। 7-8 महिना अगाडि हो, त्यहाँको डिडिजीसँग भेटघाट भयो। हामी एउटा सन्दर्भमा डेलिगेसन काठमाडौँ गएका थियौँ, अरू धेरै साथीहरू अरू काममा हुनुभयो। मेयर साहब र म त्यही दीपक खड्का अहिलेको चाहिँ मन्त्रीज्यूलाई हामीले चाहिँ त्यो विरोध पत्र पनि हामीले बुझायौँ, भेटेर भन्यौँ। आयोजना हाम्रो मनसा के छ भन्दा यो यसको पनि विकल्प हुन सक्ला अथवा नबन्न पनि सक्ला, नहुन पनि सक्ला, तर बेनी बजारको अस्तित्व सुरक्षित गर्ने हो भने, यहाँको पर्यटन प्रवर्धन पनि गर्ने हो भने, यहाँको चाहिँ तपाईँको मान्नुहोस् हाम्रो घाट संस्कृति सबै कुराहरू जुन छ, यो बेनीको अस्तित्व, यो घाटहरूको अस्तित्व सुरक्षित गर्ने हो भने यो दोभानभन्दा तलबाट म्याग्दी नदी पनि चाहिँ तपाईँको सहितलाई जोडेर हामीले जलाशय अलिकति चाहिँ त्यहाँ बाँध बाँधेर त्यहाँभन्दा तलबाट, त्यहाँभन्दा तलको बासिन्दाहरूले फेरि यो किन यहाँ चाहिँ हामीलाई बेनी चाहिँ जोगाउनु पर्ने, हामीलाई जोगाउनु नपर्ने भन्नुहोला, त्यो भन्ने पनि उहाँहरूको अधिकार रहनेछ। त्यो बन्नुपर्छ, त्यही बन्नुपर्छ भन्न खोजेको होइन, तर त्यसो गर्दाखेरि कम्तीमा यो सदरमुकाम पनि हो, नगरको केन्द्र पनि हो, त्यसकारण यसको अस्तित्व जोगाउन सकिन्छ। यहाँको पर्यटन जलाशय निर्माण गर्दाखेरि यहाँ कम्तीमा चाहिँ यात्रुहरू झर्ने, यहाँ भोलि डुङ्गा सैर गर्ने, माछा चाहिँ तपाईँको मार्ने या यस्ता अरू चाहिँ खालका पर्यटन प्रवर्धन सम्बन्धी काम पनि हुन सक्छन् र हाम्रो अस्तित्व पनि जोगिनेछ, जलविद्युतको विकल्प पनि हुनेछ। एउटा विकल्प त्यो हुन सक्छ। अलिकति तर्क आएको छ, कतिपय साथीहरूको यहाँभन्दा माथि बन्न हुँदैन भन्ने छ, तर एउटा तर्क चाहिँ नि राउघाटको जुन चाहिँ आउटलेट छ, राउघाटको आउटलेट जुन छ त्यो चिजलाई त्यसलाई बेनी यता बग्न दिएर त्यहाँभन्दा माथिबाट चाहिँ गर्दाखेरि राउघाटसम्म यहाँ बग्यो भने अलिकति सहज हुन्छ कि, नदी पनि नदी रहन्छ कि भन्ने पनि तर्क आएको छ। विद्युत विकास विभागले र कसले यसको बन्नुपर्छ भन्ने राय राख्ने साथीहरूले यी विकल्पमा छलफल गरौँ न। विद्युत पनि बनाउने, बेनीको अस्तित्व पनि जोगाउने, यो दुवै ढङ्गले हेरौँ। त अर्को विषय के छ भन्दा तपाईँको विद्युत आयोजनाहरू बन्दाखेरिका लापरवाहीले गर्दा बनेका छन्, आयोजनाहरू बनेका छन्, रोयल्टी पनि आउला, तर तपाईँ हेर्नुहुन्छ भने राउघाट नदीमा यो राउघाट काली नदीको चाहिँ एउटा सभ्यता नै हो, यहाँको असला माछा पहिचान हो, यो यहाँको असला माछा। अघि चाहिँ तपाईँको के अरे शालिग्रामको कुरा गर्नुभएको छ, असला यहाँको पहिचान हो। त्यो विषादीयुक्त मग खोलामा बगाउँदाखेरि हाम्रा असला यहाँका जलचरहरू ठुलो क्षति भएको छ। यो कसले कुरा उठाउनु, कहाँ उठाउनु? यो चिज पनि उठाउनुपर्छ फोरमहरू। र मैले अन्तमा अहिले हरिकृष्णजीले जोड्नु भएको थियो, हाम्रो पत्रकार महासङ्घको अध्यक्षले, विकास निर्माणको समय सम्पन्न हुने चरण छन्, कामहरू धमाधम यतिखेर अब जेठ महिनामा अधिकांश तपाईँ 70% भौतिक कामहरू हुन्छन्। अस्तिको जिल्ला सभामा मैले उठाउँछु भन्दा बिर्सेको विषय छ, म यहाँ उठाउन चाहन्छु। म आग्रह गर्न चाहन्छु हाम्रा विकास निर्माणहरूको गुणस्तर असाध्यै कमजोर छ बेनी बजारको, के अरे म्याग्दी जिल्लाको। यहाँ जिल्ला सभाको तपाईँको नगर सभाको म्यान्डेट लिएर तपाईँको यो उच्चले पनि गर्न मिल्छ कि नभए सर्वोच्चमा चाहिँ तपाईँको उपयुक्त समयमा छिटो मुद्दा दायर गर्न जरुरी छ र स्टे अर्डर मार्फत यसलाई विकल्प खोज्न या रोक्न हामीले बाध्य हुनुपर्दछ। यही कुराहरू यहाँहरूलाई मैले राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
राख्नु भएको थियो। त्यस्तै किसिमबाट अरू प्रतिनिधिहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। तिनै कुराहरू दोहोऱ्याउनु पर्ने मैले देख्दिनँ। र जहाँसम्म आजको यो कार्यक्रममा यो म्याग्दी जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलहरूको एउटा प्रतिबद्धताको कुराहरू छ, त्यो कुराहरू उठान भएको र यहाँसम्म कि हाम्रो जिल्ला समन्वय समिति जिल्ला सभाबाट पनि यो कार्यक्रम, यो योजनालाई स्थगित गर्नुपर्छ भनेर प्रस्ताव पास गरेर अगाडि गइसकेको कुरा पूर्व वक्ताहरूले राखिसक्नु भएको छ। र हामीले अहिले जुन ढङ्गबाट यहाँ प्रस्तुति भयो कि हामी ठ्याक्र्याक्कै जे बोलिया छौँ यहाँ दायाँ बायाँ गर्नुहुन्न भन्नेमा केही कुराहरू अघि पनि आएछन् विकल्पको रूपमा। र हामीले निर्णय गर्दाखेरि म नगरपालिकाको नगर प्रमुख हुँदाको बखतमा पनि बेनी नगरपालिकाले एउटा विकल्प सहितको निर्णय गरेको छ कि विकल्प भनेको अघि नै भनियो, अहिले पछिल्लो त्यति बेला पनि कुरा उठेका हुन् कि म्याग्दी र कालीगण्डकीदेखि तल, यो डोबानदेखि तलबाट हामीले यो योजनालाई अघि बढाउन सक्छौँ, एउटा सुझावको रूपमा यसरी दिइएको थियो। होइन माथिदेखि नै ल्याउने हो भनेदेखि माथि भन्ने सवालमा ठिक छ, काली गण्डकीको पानी जुन हो त्यसलाई तपाईँहरू प्रयोग गर्नुहोस्, तर रघुगङ्गाको जुन पानी छ त्यसलाई खुला छोडिनुपर्छ, यहाँ बग्न दिनुपर्छ। अझ हामीले त्यहाँ शर्तमा जुन किसिमको कति प्रतिशत पानीको कुरो अघि नै आएछ 30% भन्ने कुराहरू, ती कुराहरू पनि समावेश छन्। त्यस्तो किसिमले त्यति बेला हामीले निर्णय गरेर पछि पठायौँ। निर्णयपछि पनि उनीहरूले यसलाई होइन, तपाईँहरूको एउटा लिखित एउटा सहमति नगरपालिकाले एउटा नगर प्रमुखको पत्र भए पनि हुन्छ भन्ने सम्मका यी कुराहरू पनि नआएका होइन। र त्यति बेला नगरपालिका मात्रै होइन, मैले भनिहालेँ म्याग्दी जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलहरूले एकदमै एकताबद्ध रूपमा उनीहरूले जुन ढङ्गले प्रस्ताव गरेको छ त्यो ढङ्गले यो योजना अगाडि बढाइनु हुँदैन भनेर त्यति बेलै यो पत्र अथवा हामीले यो अगाडि नबढाउनुहोस् भन्ने अर्थमा हामीले पत्राचार गरिसकेको कुरा हो। र अब त केही समय यो विषयको उठान नभए हुनाले अब यो समाधान भयो भन्ने हाम्रो सोचाइ थियो। तर अहिले अन्तिम अवस्थामा, आर्थिक वर्षको अन्तिम अवस्थामा आएर मैले त्यो उता हेरेका छैन, नगरपालिकाले नै लेखेको पत्रमा नै यो आशय पत्र जुन ढङ्गबाट उनीहरूले अथवा यो विद्युत कुन कार्यालय हो त्यसले यो निकालिसकेको रहेछ र एउटा समय 30 दिनको भन्ने कुराहरू पनि आइराखेको छ। हाम्रो अन्तिम उपाय भनेको न्यायालय नै हो भन्ने कुराहरू पनि आइराखेको छ। त्यसैले अब यो विषयमा पक्कै पनि बेनी नगरपालिकाको अग्रसरता छ। यिनै कुराहरू हुन नदिनको लागि उहाँहरूले यो प्रयास गरिराख्नु भएको छ र यो एकदमै प्रशंसायोग्य कदम छ। र तपाईँहरू अगाडि बढ्नुहोस्। अघि नै साथीहरूले भन्नुभयो जस्तै किसिमबाट हामी आज मात्रै होइन, हिजैदेखि जिल्लाका राजनीतिक पार्टीहरूले आफ्नो प्रतिबद्धता जाहेर गरिसकेको अवस्था छ। त्यो प्रतिबद्धतामा मलाई लाग्छ कुनै पनि राजनीतिक दलहरूको विचार फरक भएको छैन। अब यी कुराहरूलाई मेरो एउटै मात्रै कुरा के भनेदेखि हामीले केही विकल्प दिएका थियौँ, त्यो विकल्प अहिले पनि दोहोरिएका छन्। यो किसिमले हाम्रो विशेष गरेर यो बेनी बजार, बेनी बजार भनेको वारी बेनी बजार पनि हो, पारी बेनी बजार पनि हो, सिङ्गो यहाँको अघि नै धार्मिक सांस्कृतिकदेखि लिएर एउटा वातावरणीय प्रभाव कस्तो हुन्छ भन्ने कुराहरूलाई सबैले लगभग मूल्याङ्कन गरिएको अवस्था पनि छ र यसलाई मध्यनजर राखेर हामी सबै एक हुनुपर्छ। र यसमा एउटा राजनीतिक पार्टीहरूको तर्फबाट नेपाली कङ्ग्रेस पनि हिजैदेखि यो विषयमा प्रतिबद्ध छ। जहाँसम्म हाम्रो नवनियुक्त ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रीज्यूको कुरा आएको छ, उहाँकै मन्त्रालयभित्र यो कार्यक्रम भए हुनाले यो सम्बन्धमा हिजो पनि नगरपालिकामा अलिकति कुराको उठान भएको थियो। विस्तृत हिसाबमा विगतदेखिको यहाँ यो योजनाहरू अघि बढ्न हुन्न है भनेर हामीले जुन किसिमको अभियान अगाडि बढाएका थियौँ त्यो सायदै मन्त्रीज्यूलाई कति थाहा छ। यो कुराहरू पनि पक्कै पनि अब यो अभियानलाई अगाडि लाने सवालमा यो लिखित कुराहरू मन्त्रालय मात्रै होइन, एउटा जिल्लाको मन्त्रीको हैसियतले पनि उहाँलाई यो विषयमा पूर्ण रूपमा जानकारी पक्कै पनि तपाईहरूले गराउनु हुनेछ। हामी पनि हाम्रो तर्फबाट यी कुराहरू राख्नेछौँ र यही कुराहरू मैले राख्दै आजको यो कार्यक्रममा सहभागी भइदिनु भयो। सबैले एकदम खुलस्त ढङ्गले है यो ठाउँमा यस्ता खालका गतिविधिहरू अब अगाडि जानु हुँदैन। यदि बल मिचाइको कुरो हुन्छ भने हामी पनि त्यसको लागि तयार छौँ भन्ने किसिमको जुन किसिमको एउटा बेनी नगरपालिकालाई तपाईहरूले आश्वस्त पार्नु भएको छ, पार्टीको तर्फबाट पनि म आफ्नो नेपाली कङ्ग्रेसको प्रतिनिधिको हैसियतले अरू पार्टीहरूले पनि यही आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र यो कदमलाई अब ढिलो नगरिकन अगाडि बढाइने नै छ। हामीले पछाडिबाट गर्नुपर्ने केही सहयोग भए अवश्य पनि हामी सधैँ तयार छौँ। यिनै कुराहरू राख्दै।
नगरिकन आयोजना हुने जुनसुकै आयोजना पनि स्वीकार्य हुने छैनन्। जिल्लावासी र स्थानीय सरकार यसको विरुद्ध लड्ने नै छ। हामी विगत अघिल्लो वर्ष यो वर्ष पनि हामी जिल्ला सभाबाट यो आयोजनालाई रोक्नको निमित्त पटक पटक हामी छलफल गरेर निर्णय गर्ने माथि हामी पठाइसकेका छौँ। विद्युत विकास विभाग, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, मन्त्रीहरू, राज्य मन्त्री लगायत विभिन्न यो संस्थासँग, यो विद्युतसँग सहकार्य राख्ने विभागसँग हामीले पत्रचार गरिसकेका छौँ। यो पत्रले सार्थकता नपाए तापनि म्याग्दी जिल्लामा रहेका 6वटै स्थानीय तह र यहाँका स्थानीयवासीहरूले यसलाई साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा छ। साथै यो आयोजना रोक्नको निमित्त पनि जिल्ला समन्वय समिति म्याग्दी तत्पर रहनेछ भन्ने जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
जुन आशय पत्र सहितको नेपाल सरकारको तर्फबाट जुन सूचना प्रकाशित भएको छ र यो योजनालाई कार्यान्वयन गर्ने जुन अभियान सुरु भएको छ र यस सन्दर्भमा यो आयोजना यसभन्दा अगाडि चाहिँ स्थानीय पालिका र यहाँका म्याग्दीवासी, बेनी बजारवासीले जोरदार रूपमा विरोध गर्दै आइरहेको र यो आगामी दिनमा पनि यहाँको जनताको विपक्षमा अथवा जनताको चाहिने विरोधमा रहेको जुन आयोजना छ यसको कार्यान्वयन अगाडि बढाउन हुन्न भन्ने कुरामा पूर्व साथीहरूले राखेको जनमतलाई नै पूर्ण रूपमा समर्थन गर्दै मैले केही कुरा राख्न चाहन्छु र विशेष त यहाँ साथीहरूले नउठाएका विषयहरूलाई मैले केही कुरा यहाँ अभिव्यक्त गर्न चाहन्छु। अर्थात् अब कसरी हामी अगाडि बढ्ने, त्यो छलफल हामी जसरी यहाँ गरिरहेका छौँ, यो छलफल पश्चातका हाम्रा कार्यक्रमहरू के हुन सक्छन् भन्ने विषयमा विशेष त यो नउठेको हुनाले मैले आफ्नो सुझावको रूपमा राख्न चाहन्छु। र यही सन्दर्भमा म्याग्दी जिल्लामा विशेष गरेर कालीगण्डकी, रौगङ्गा र म्याग्दी खोला, त्यस्तै गरेर मिस्नी खोलाबाट अहिले झन्डै 4-5 वटा आयोजना सम्पन्न भएर र उत्पादन रूपमा अगाडि बढेका छन् भने झन्डै 14-15 वटा आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन् र ती सबै आयोजनामा हामी म्याग्दीवासी र विशेष गरेर राजनीतिक दल सबै जनताले होस्टेमा हैँसे गरेर ती आयोजना सम्पन्न गर्नको लागि साथ र सहयोग दिँदै आइरहेको अवस्था छ र कुनै पनि आयोजनामा म्याग्दीवासीले अवरोध गरेको अवस्था छैन। तर आज जुन बेनी कालीगण्डकी जलविद्युत आयोजना किन प्रश्न यहाँका जनता अथवा म्याग्दीवासीले उठायो भन्ने कुरा एउटा नेपाल सरकारले यो विषयमा गम्भीर रूपमा चाहिने बुझ्न जरुरी छ र यसको चाहिने विशेष गरेर गम्भीरतालाई नेपाल सरकारले समयमा नै यस विषयमा सोच्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र अहिले विशेष गरेर यहाँ मञ्चमा हामी उपस्थित भइरहेका बेनी बजारवासी अथवा बेनी बजारमा सरोकार राख्ने व्यक्ति मात्र नभएर एउटा विभिन्न राजनीतिक दलमा नेतृत्वदायी भूमिकामा रहेका जिम्मेवार साथीहरू पनि छौँ। त्यसैले मैले यहाँ सर्वप्रथम त के कुरा गर्न चाहन्छु भने जुन नेतृत्व विगत तत्कालीन बेनी नगरपालिकाका प्रमुख ज्यूको नेतृत्वमा भएको जुन यसको कार्यक्रमको यो आयोजनाको विपक्षमा जसरी आफ्नो अभिमत राख्दै गर्दा त्यो अभिमतलाई नै साथ र सहयोग दिएर अहिले जुन वर्तमान बेनी नगरपालिकाले यसको अगुवाई गरिरहेको छ र यो कार्यान्वयनको यो अगुवाईको नेतृत्व यसरी नै बेनी नगरपालिकाले अगाडि बढाउनु पर्छ भन्ने कुरामा मैले एउटा आफ्नो कुरा राख्न चाहन्छु। र फेरि धेरै साथीहरूले यहाँ कुरा उठेको छ कि कानुनी उपचारको लागि अदालतमा पनि यो मुद्दालाई तत्कालै चाहिँ लैजानुपर्छ भन्ने कुरा जुन उठेको छ त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय रहेको छ। र अब हामीले दुईटा बाटो रोज्नु जरुरी छ। कानुनी उपचारमा जाने नै हो भने हामीले विभिन्न राजनीतिक अथवा सरकारलाई प्रेसर दिने, दबाब दिने, सरकारमा गएर हाम्रा यी कुराहरू राख्ने कुरा जब कानुनी एउटा विषय भइसक्यो भने त्यो एउटा चाहिँ कानुनले नै यसलाई चाहिँ निष्कर्ष गर्ने अवस्था रहन्छ। त्यस अवस्थामा हामीले एउटा तत्कालीन अथवा सरकारलाई सम्बन्धित निकायलाई चाहिँ विरोध गर्नु त्यति औचित्यपूर्ण रहन सक्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले आजको दिनमा विशेष गरेर हामी राजनीतिक दलका नेपाली काङ्ग्रेस र नेकपा एमाले, विशेष गरेर हाम्रो एमालेको अध्यक्ष केपी ओलीज्यूको नेतृत्वमै सरकार भइरहेको र अहिले हाम्रै पार्टीभित्र यो चाहिँ जलस्रोत मन्त्रालय यही नेतृत्व गठबन्धन सरकारमै अहिले चाहिँ देश चलिरहेको हुनाले हामी जिल्लाका यत्रो ठुलो शक्तिले सिङ्गो जिल्ला समन्वय समितिले निर्णय गरिसकेको छ, राजनीतिक दलले गरेको भनेर यहाँ साथीहरूले भन्नुभयो, नगरपालिका सबैले यत्रो चाहिँ विरोध गर्दा गर्दै पनि यो आयोजना अगाडि बढिरहेको अवस्थामा हामीले तत्कालै यो विषयलाई लिएर हामी राजनीतिक दलको नेतृत्वसहित नगरपालिका जिल्ला समन्वय सहितको नेतृत्वले अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीज्यू र ऊर्जा मन्त्रीज्यू अथवा अहिलेका हाम्रा राज्य मन्त्रीज्यू अर्थात् विद्युत विकास विभाग लगायतको ठाउँमा चाहिने यो निर्णयलाई कार्यान्वयन अगाडि नबढाउनको लागि आग्रहको सहित चाहिने हामीले चाहिँ जिल्लाबाट दबाब दिएर केन्द्रमा चाहिँ तुरुन्तै एक हप्ताभित्रमा हामीले यो कुराहरू लिएर पनि जान सक्छौँ। अब यो दुईटा बाटोबाट हामी कुन बाटोलाई, कानुनी उपचारलाई रोज्ने हो वा यो कुरालाई चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्ने भन्ने कुरा पहिलो चाहिँ यो निष्कर्ष गर्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ कानुनी उपचार भन्दा ठिक छ, कानुनी उपचार भन्दा अगाडि हामीले सम्बन्धित निकायको आशय के छ त? प्रधानमन्त्रीलाई भेट्दाखेरि प्रधानमन्त्रीले यो कुरोलाई कतिको सुनाइ गर्नुहुन्छ अथवा हाम्रो ऊर्जा मन्त्रीकोमा लैजाँदा उहाँहरूले यो कुरोलाई कसरी गम्भीरता रूपमा लिनुहुन्छ अथवा विभागले त्यसपछिको विभागले यसको हाम्रो आवाजलाई सुन्छ कि सुन्दैन। यदि सुन्ने अवस्था आयो भने हामी कानुनी उपचारमा जानुभन्दा यो प्रक्रियालाई चाहिँ हामी लिएर अगाडि जाँदा सहज हुन्छ भन्ने मलाई लाग्छ। यदि हाम्रो कुरालाई व्यवस्था गरिने, हाम्रो कुरामाथि सुनवाई भएन, सम्बन्धित प्रधानमन्त्रीज्यूले पनि रेस्पोन्स गर्नु भएन अथवा मन्त्रीले पनि यस कुरालाई चाहिँ गम्भीरता रूपमा लिएन भने त्यसपछि अन्तिम विकल्पको रूपमा कानुनी उपचारमा गएर चाहिँ अदालतमा चाहिँ उहाँले भने जस्तै यो समयभित्रै जुन चाहिँ अन्तिम समयभन्दा अगाडि चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतमा चाहिँ यो चाहिँ कुरालाई रोक्नको लागि पनि एउटा चाहिँ परमादेशको लागि फेरि हामीले मुद्दा दर्ता गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसैले यो दुईटा कुरामा हामी तत्कालै साथीहरूले अत्यन्तै राम्रो कुरा।
धेरै कुराहरू उठे, त्यहाँ मेरो आफ्नो समर्थन छ। यहाँले 4-5 वटा विषयमा उठाउनुभएको कुरा, एउटा मानवीय हिसाबले, एउटा पर्यटकीय हिसाबले, एउटा धार्मिक हिसाबले र एउटा ऐतिहासिक हिसाबले पनि यो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार सबैको साझा घर हो र बेनी बजारको सबैले संरक्षण गर्नुपर्ने हाम्रा अधिकार र कर्तव्य हो भन्ने विषयवस्तुसँग सम्बन्धित भएर यहाँले कुरा उठाउनु भयो। र यो कुरा अहिले उठेको होइन, धेरै पहिलेदेखि उठेको थियो र सबै साथीहरूले विषयवस्तु राख्ने क्रममा ती विषयवस्तु पनि राख्नुभयो र यो पहिले नै हामीले एउटा डकुमेन्ट तयार गरेर समथिङ हरिकुमार श्रेष्ठ मेयर र त्यहाँको प्रवक्ताको रूपमा कृष्ण विक लगायतको टिमले उनीहरूसँग पनि सरकारसँग राखेर एउटा दस्तावेजीकरण गरेर यो म्याग्दी जिल्लाका समग्र पार्टी र म्याग्दी जिल्लाको र बेनी बजारका सबै मान्छेहरूको एकरूपता, एकताको यो प्रतीक हो भनेर हामी सम्बन्धित ठाउँहरूमा हामीले पठायौँ, राज्यका सबै अङ्गहरूसँग हामी पठायौँ र राज्यमा तत्कालीन प्रधानमन्त्री ऊर्जा मन्त्रीलाई पनि हामी क्लियर गऱ्यौँ र उहाँले यो आयोजनालाई अगाडि नबढाउने प्रतिबद्धता पनि हामीलाई जाहेर गर्नुभयो। हामीले त्यो प्रतिबद्धता पनि हामीले प्राप्त गऱ्यौँ। तर आज आएर यो परियोजना फेरि जन्मेर अगाडि बढिरहेको छ र यसले के सङ्केत गर्छ भने राज्यको नेतृत्व माफियाहरूले गरेका छन्, पार्टीहरूले गरेका छैनन् भन्नेको सङ्केत हो। मैले यो सङ्केतको रूपमा यसलाई बुझेको छु। यही तपाईँहरू बुझ्नु भएको छ, हरिकृष्णजीले राख्नुभयो, हरिकुमार सरले राख्नु भएको छ। के सरकारको नेतृत्व उहाँले गर्नुभएको छैन? यो राजनीतिक कायरता होइन? उहाँले त प्रधानमन्त्रीसँग राख्नु पर्यो, आफ्नो पार्टी अध्यक्षसँग राख्नु पर्यो, त्यो मन्त्री परिषदमा राख्नु पर्यो र यसलाई रोक्न पर्यो, जसरी पनि रोक्नु पर्यो। यो आन्दोलनको नेतृत्व नागरिक समाजले गर्ने। यहाँ त उहाँले उत्तर दिनुपर्थ्यो, यो कुनै पनि हालतमा हामीले यो हाइड्रो पावरलाई अगाडि बढाउन दिँदैनौँ, हामी यो प्रतिबद्धता भयो। यदि हामी सकेनछौँ भने, हामीले पहल कदमी गर्दा गर्दै पनि सकेनछौँ भने तपाईँहरूलाई हामी आह्वान गरौँला, हामीलाई सङ्घर्षमा साथ दिनुहोला भन्न सक्नु पर्थ्यो। गोहीको आँसु चुहाउने होइन कि भित्र तपाईँहरूको छुट्टै छ र बाहिर यो अभिव्यक्ति गर्नुभएको त्यो प्रश्न पार्नुपर्छ। त्यो प्रश्न बनेन भने त्यसले सही तरिकाले अगाडि बढाउन सक्दैन। ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री त्यहाँ जाने क्रममा म आफै लगेर गएको छु रावणदेखि माथि, यो रघुगङ्गाको मुहानको पानीभन्दा तलबाट बाँध बाँध्नु हुँदैन, त्योभन्दा माथिबाट हुन्छ भने ल ठिक छ, त्यसलाई सबै हिसाब किताबले अध्ययन गरौँ भनेका थियौँ। विकल्प अहिले हरिकुमार सरले भनेको विकल्प त्यही हो, त्यहाँ सोच्ने कि नसोच्ने? त्यो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेतृत्वको हैसियतले अघि रेशम बानियाले भने जस्तै हामी निर्णय गरेका छौँ। हामी पार्टीको आधिकारिक निर्णय, त्यो आधिकारिक निर्णयलाई फोटोकपी गरेर जस्ताको तस्तै त्यसलाई पेश गरेर हामी जान तयार छौँ। सबै पार्टीको आधिकारिक निर्णय गराउनु। आज मन्त्रीजी आउनुभयो, समस्या पऱ्यो उहाँलाई, अहिले मन्त्री हुनुभएको छ, कान्छा लामा के को थाहा पाउनु भएको छैन, अहिले खम्बीर त्यहाँ गएपछि यहाँ आएर के हो, सबै तयारी छ, स्वागत गर्नको निम्ति सबै तयारी छ, तर यो ठाउँमा किन आउन सक्नु भएन भन्दा यहाँ एउटा निश्चित धारणा दिन सक्दिनँ भनेर आएको काम विशेषले होइन, यहाँ क्लियर हुन आवश्यक छ। किनभने यहाँसित क्लियर धारणा दिन पर्यो, क्लियर धारणा दिन नसक्ने भएको हुनाले नै यहाँ उपस्थित नभएको। त्यो भएको हुनाले हामीले जे निर्णय गरेका छौँ अब हामी दस्तावेजीकरण गरौँ, उहाँले जिम्मा लिनु पर्यो। मैले तपाईँलाई एउटा प्रस्ताव राख्छु, पूर्व प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता, तपाईँहरू टिम बनाउनुहोस्, यसको नेतृत्व हामी गर्न तयार छौँ। यहाँ नदिनको निम्ति, यसलाई रोक्नको निम्ति हामी तयार छौँ। तपाईँहरू तयार गर्नुहोस्। 15 कतिजना बनाउनुहुन्छ, म भोलि नै उहाँसँग तपाईँहरूसँग बस्ने वातावरण मिलाएर यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको नेतृत्व मैले गर्न तयार छु र यसलाई हामीले प्राण रहेसम्म यसलाई यो योजना कार्यान्वयन नै हुन दिन्न भन्ने होइन, विकल्प दिएर उनीहरूले अहिले यथास्थितिमा कार्यान्वयन गर्न हुँदैन, यो दिन हुँदैन, यो प्राण हाम्रो रहेसम्म यो बजारलाई बचाउने भने हामी दिँदैनौँ भन्ने कुरामा मैले आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँहरूसँग प्रतिबद्धता जारी गर्न चाहन्छु। तर राजनीतिक पार्टीका मान्छेहरू सामाजिक सञ्जालमा हेरेको छु, लिडरहरू यो हुन्न भनेर अभिव्यक्ति दिइरहेका छन्, तिनैका नेता पहिले आफ्नो पार्टीलाई यस ठाउँमा ल्याउनु सबैले, मैले पनि अर्कालाई पनि, अनि त्यसपछि मात्र हामीले अगाडि बढाउँला। र यो जुन अहिले यथास्थितिमा छ, यही यथास्थितिमा यो विद्युत अगाडि बढाउन दिन हुँदैन। यो यहाँको सामरिक महत्त्वलाई यसले नष्ट गर्छ। धेरै विषयवस्तुहरू तपाईँहरूले राख्नु भएको छ, त्यसको निम्ति के कुर्बानी गर्नुपर्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र व्यक्तिगत रूपमा म तयार छु। यही प्रतिबद्धता यहाँसँग जाहेर गर्दै म बिदा हुन्छु।
विषय लामो समयदेखि 2075 यो 75मै पिपिए सम्पन्न भएको आयोजना रहेछ। यो मे 10, 2025 मा निर्णय र गोरखापत्रमा त्यसको भोलिपल्ट वैशाखको 27 गते 30 दिनका लागि म्याग्दी जिल्लाको 2वटा सहित 7वटा हाइड्रोमा कोही लगानी जोइन्ट भेन्चरमा लगानी गर्न चाहनुहुन्छ भने प्रस्ताव आह्वान गरिएको छ भनेर विद्युत विकास विभागले हालेको एउटा सार्वजनिक आह्वान छ। त्यो सार्वजनिक आह्वान आइसकेपछि नगरपालिकाको कार्यपालिकाले, नगरसभाले अघिल्लो पटक निर्वाचित अघि नै यहाँ मेयर, त्यसपछि तत्कालीन रूपमा कृष्णजीले त्यहाँ भएका निर्णयहरू भन्नु भइसकेपछि हामी त्यसपछि आएको उत्तराधिकारीका रूपमा पनि हामी त्यसैलाई नै कन्टिन्युटी गर्दै हामीले विद्युत विकास विभाग, हालको मन्त्री, योभन्दा अघिल्लो पटकको मन्त्रीलाई पनि हामीले भेटेर यसको बारेमा जानकारी गराएका थियौँ। र विद्युत विकास विभागले गएको 6 वर्षसम्म नेपालको कुनै पनि विद्युत उत्पादनको अनुमति दिएको थिएन, रोकेको थियो। यो पटक त्यहाँको व्यवस्थापन परिवर्तन भइसकेपछि यसमा नढाँटिकन भन्नुपर्छ, महाप्रबन्धकको परिवर्तनपछि नयाँ महाप्रबन्धक आउनु भइसकेपछि उहाँ मार्फत यो पटक नेपालमा नयाँ विद्युत आयोजनाहरूका लागि बोलपत्र आह्वान सुरु भएका छन्। यो पहिलो हो र लस्कारै यसको हप्तै पछि आएको छन्। यो पछि पनि दुईवटा अर्को 5वटा र 6वटाको अर्को नेपालका अरू अरू भूभागहरूको आइसकेको छ। नयाँ हाइड्रो बन्ने क्रमलाई सुरु गराइएको छ। त्यो भित्र रहेर जिल्ला समन्वयले पनि निर्णय गरिसकेको, हामीले पनि निर्णय गरिसकेको आयोजना र जसका लागि विकल्प पनि छ। र हामीसँग अघि नै यहाँ पूर्व वक्ताहरूले बोलिसक्नु भएको कालीको पानी बेनीको सभ्यतासँग, बेनीको नामाङ्करणसँग, यहाँको पर्यावरणसँग जोडिएर आउने भएकाले र प्रतिशतको हिसाब कृष्णजीले 365 दिनमा एक दिन बग्दा पनि त्यो प्रतिशत पुरा हुने जुन कृष्णजीले अघि नै बताइसक्नु भएको छ, त्यो यथार्थका कारणले हाम्रा सामाजिक सञ्जालमा बहस गर्नेहरू, सामाजिक सञ्जालमा लेख्नेहरूले प्रत्येक दिनको 30% भन्ने बुझाइले प्रत्येक दिनको यति प्रतिशत पानी त बगेर आइहाल्छ नि भन्ने बुझाइ, गलत बुझाइले हुन्छ कि बने हुन्छ कि भन्ने मत राख्नेहरूलाई पनि यो बुझाइ सजिलो होस् भन्ने हिसाबले हामीले यो छलफल राखेका थियौँ। सायद बुझ्नुभयो होला, यो कालीमा बग्ने पानीले कालीको प्रतिशतलाई मानिदिने हो भने साउन भदौको भेलको 2 दिनकै भेलले त्यो 30% 365 दिनकै कभर गरिदिन्छ। त्यसपछि शून्य पानी बनाउँदा पनि आयोजनाको प्रतिशतको मात्रा पुरा हुन्छ र हामी चाहिँ खुल्ला कमिला हिँड्ने खोलामा हामी हाम्रो बेनीको नामलाई बोकेर हिँड्नुपर्छ। यसैले पनि यो आयोजना हाम्रा लागि यो पटक उपयुक्त छैन। हाम्रै म्याग्दी जिल्लामा 1100 मेगावाट हाइड्रो बन्न सक्छ, बन्न मिल्ने गरी अध्ययन भइसकेको छ। त्यसमा 1950 बन्दा चाहिँ के बिग्रिन्छ? हामी के विकास विरोधी बन्छौँ? जम्मा 50 घट्ने हो। त्यति घट्दा हामी विकास विरोधी बन्ने हो भने बन्न पनि हामी तयार हुँदै आजका सुझावहरू, सल्लाहहरूलाई हामी यसलाई समष्टिगत बनाएर हामी हिजो मात्रै मान्यज्यू हाम्रो नगरपालिकामा आउनुभएको थियो, यो विषयमा हामीले उहाँलाई राखेका थियौँ र मान्यज्यू आउँदा धेरै जसो ठाउँहरूमा पोलिटिकल्ली पार्टीगत रूपमा सम्मान गरेको जस्तो भएको थियो। हामी सार्वजनिक रूपमा नै हेरेका थियौँ। त्यो र्यालीमा हामी पनि जान्थ्यौँ, तर पार्टीको झन्डा लगेर गएपछि अर्को पार्टीको मान्छे हामी जान अप्ठ्यारो भयो। राष्ट्रिय झन्डाले बजार घुमाउन पाएको भए हुन्थ्यो भनेर सामाजिक सञ्जालमा पनि लेखेको देखेका थियौँ। त्यसैले हामीले आज चाहिँ यो नागरिक समाजका बिचमा उहाँलाई सम्मान गर्छौँ, तपाईँले आधी घन्टा मात्रै दिनुहोस् भनेका थियौँ। उहाँ आधी घन्टा दिन तयार हुनुहुन्थ्यो, नढाँटिकन भन्दा उहाँको सचिवालय त्यति पोजिटिभ थिएन। तर कार्यालय प्रमुखहरूको बिचमा भइरहेको बैठकको क्रममा हाम्रो हाकिम साहब पनि त्यो कार्यालय प्रमुखको बैठकमा हुनुहुन्थ्यो। त्यही बैठक हुँदाहुँदै उहाँ आफूले मन्तव्य दिँदा दिँदै उहाँलाई फोनको घन्टी बज्यो।
फोनको घन्टी बजिसकेपछि उहाँ तुरुन्तै म यहाँबाट निक्लिनु पर्ने भयो भनेर उहाँको जारी मन्तव्यलाई पनि रोकेर उहाँको सचिवालयले कार्यालय प्रमुखको मिटिङमा बसेर उहाँ बाहिर निक्लिनु भयो र उहाँले मलाई कल गर्नुभयो, भान्जा म तपाईँको कार्यक्रममा आउनु भएन, म भोलि आउँछु, तपाईँको सम्मान भोलि लिन्छु र तपाईँहरूले गरेका निर्णयहरू के के हुन्। म नि पार्टीको सभापति हो, त्यो कालीपुरमा धेरै वर्षदेखि म बसेको छु, कालीको पानी बग्न कसरी पर्छ भन्ने मलाई ज्ञान छ र तपाईँको आधिकारिक निर्णय चाहिँ भोलि मलाई फाइल बनाएर दिनुहोला। तपाईँहरूले भनेको काम र मेरो पार्टीको पनि त्यहाँ कार्यवाहक सभापति आउनुहुन्छ, रेशम दाई आउनुहुन्छ, उहाँहरूले भनेको कुरालाई चाहिँ मैले मेरो पार्टीको फुल मन्त्रीसँग र विद्युत विकास विभागसँग लगेर जानेछु भनेर फोनमा भन्नुभएको छ र सम्भवतः यो कुरा भोलि हामीले उहाँलाई संस्थागत रूपमा नै उहाँलाई फाइल बनाएर भोलि बुझाउँछौँ र आजको मतलाई हामीले उहाँसँग पुर्याउँछौँ। हामी उहाँले उहाँको अभ्यास कति समय माग्छौँ, हामी 5 दिन 7 दिन म प्रयास गर्छु भन्नुभयो। त्यसपछि उहाँले होइन तिमीहरू काठमाडौँ आउनुपर्ने भयो भन्नुभयो भने अघि रेशम दाइले भने जस्तै हामी सर्वदलीय संयन्त्रसहित बेनी नगरपालिकाले जिल्ला समन्वयलाई र राजनैतिक दललाई आग्रह गरेर हामी काठमाडौँसम्म पुर्याउनका लागि यहाँहरूसँग आग्रह गर्नेछौँ र एक दिन यहाँहरूले हामीलाई कम्तीमा काठमाडौँ पुगेर फर्केर आउने गरी समय व्यवस्थापन गरिदिनु हुनेछ र त्यो तत् ठाउँहरूमा हामीले यसलाई यो बुझाउनेछौँ। त्यसपछि कानुनी आधार त हामीलाई पोलिटिकल्ली आधारले भएन भने कानुनी आधार त हामीलाई त्यसपछिको विकल्प सधैँ खुल्ला छ, कानुनी विकल्पमा पनि हामी जानेछौँ। यसरी हामी अगाडि बढ्ने गरी यहाँहरूका बिचमा आजको तपाईँहरूको सुझावलाई अगाडि बढाउनेछौँ। हामी सँगै छौँ। सँगसँगै हामी फेरि बजेटको हाम्रा पनि बजेट बनाउने समय भएको छ, हामी थोरै ढिला पनि भइसकेका छौँ, त्यसैले बजेटको पनि काम अगाडि बढाउनु पर्ने भएकोले यहाँहरूको झकझकाइ, यहाँहरूको सल्लाह सुझाव हामीलाई निरन्तर रहनेछ भन्ने अपेक्षा राख्छु र आजको यो कार्य।